ओम शान्ति। आज मिति 2081 असार 8 गते शनिबार, 22/6/2024 को बाबाको साकार महावाक्य मुरलीको सार। मीठे बच्चे, यहाँ तिमी परिवर्तन हुनको लागि आएका हौ। यहाँ तिमी परिवर्तन हुनको लागि आएका हौ। तिमीले आसुरी अवगुणलाई परिवर्तन गरेर तिमीले आसुरी अवगुणलाई परिवर्तन गरेर दैवी गुण धारण गर्नु छ। दैवी गुण धारण गर्नु छ। यो देवता बन्ने पढाइ हो। यो देवता बन्ने पढाइ हो। बाबाले सारमा बताउनु भएको छ, यहाँ तिमी परिवर्तन हुनको लागि आएका हौ। तिमीले आसुरी अवगुणलाई परिवर्तन गरेर दैवी गुण धारण गर्नु छ। यो देवता बन्ने पढाइ हो। प्रश्न, तिमी बच्चाहरूले कुन चाहिँ पढाइ बाबाद्वारा नै पढ्छौ, अरू कसैले पढाउन सक्दैन? तिमी बच्चाहरूले कुन चाहिँ पढाइ बाबाद्वारा नै पढ्छौ,
अविनाशी पढाइ।
अरू कसैले पढाउन सक्दैन?
अविनाशी 81 जन्म पढाइ।
मनुष्यबाट देवता बन्ने, अपवित्रलाई पवित्र बनाउने पढाइ।
मनुष्यबाट देवता बनाउने, अपवित्रबाट पवित्र बनाउने। बाबाको उत्तरमा रहेको छ, मनुष्यबाट देवता बन्ने पढाइ। मनुष्यबाट देवता बन्ने पढाइ, अपवित्रबाट पवित्र बनेर अपवित्रबाट पवित्र बनेर नयाँ दुनियाँमा जाने पढाइ एक बाबा बाहेक अरू कसैले पढाउन सक्दैन। नयाँ दुनियाँमा जाने पढाइ एक बाबा बाहेक अरू कसैले पढाउन सक्दैन। बाबाले नै सहज ज्ञान र राजयोगको पढाइद्वारा बाबाले नै सहज ज्ञान र राजयोगको पढाइद्वारा पवित्र प्रवृत्ति मार्ग स्थापना गर्नुहुन्छ। सहज ज्ञान र राजयोगको पढाइद्वारा पवित्र प्रवृत्ति मार्ग स्थापना गर्नुहुन्छ। बाबाले उत्तरमा बताउनु भएको छ, मनुष्यबाट देवता बन्ने पढाइ, अपवित्रबाट पवित्र बनेर नयाँ दुनियाँमा जाने पढाइ एक बाबा बाहेक अरू कसैले पढाउन सक्दैन। बाबाले नै सहज ज्ञान र राजयोगको पढाइद्वारा पवित्र प्रवृत्ति मार्ग स्थापना गर्नुहुन्छ। ओम शान्ति।
बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। वास्तवमा पिता दुई हुन्छन्, एक हदको अर्को बेहदको। ती पनि पिता हुन् भने यहाँ पनि पिता हुनुहुन्छ। बेहदका पिता आएर पढाउनुहुन्छ। बच्चाहरूलाई थाहा छ, हामीले नयाँ दुनियाँ सतयुगको लागि पढिरहेका छौँ। यस्तो पढाइ कहीँ पनि मिल्न सक्दैन। तिमी बच्चाहरूले सत्सङ्ग त धेरै गरेका छौ। तिमी भक्त थियौ नि, अवश्य गुरु बनाएका छौ, शास्त्र अध्ययन गरेका छौ। तर अहिले बाबाले आएर जगाउनु भएको छ। बाबा भन्नुहुन्छ, अब यो पुरानो दुनियाँ परिवर्तन हुनु छ। अहिले मैले तिमीलाई नयाँ दुनियाँको लागि पढाउँछु। म तिम्रो शिक्षक हुँ। कुनै पनि गुरुलाई शिक्षक भनिँदैन। स्कुलमा शिक्षकले पढाउँछन् जसबाट उच्च पद मिल्छ, तर उनीहरूले पढाउँछन् यहाँको लागि। अहिले तिमीलाई थाहा छ, हामीले जुन पढाइ पढ्छौँ त्यो हो नयाँ दुनियाँको लागि। स्वर्णिम युग दुनियाँ भनिन्छ, यो त जान्दछौ। यस समयमा आसुरी अवगुणलाई परिवर्तन गरेर दैवी गुण धारण गर्नु छ। यहाँ तिमी परिवर्तन हुनको लागि आएका हौ। चरित्रको महिमा गरिन्छ। देवताहरूको अगाडि गएर भन्छन्, हजुर यस्तो हुनुहुन्छ, हामी यस्ता छौँ। तिमीलाई अहिले लक्ष्य उद्देश्य मिलेको छ। भविष्यको लागि बाबाले नयाँ दुनियाँ पनि स्थापना गर्नुहुन्छ र तिमीलाई पढाउनु पनि हुन्छ। त्यहाँ त विकारको कुरा हुँदैन। तिमीले रावणमाथि विजय पाउँछौ। रावण राज्यमा सबै विकारी छन्। यथा राजा रानी तथा प्रजा। अहिले त पञ्चायत राज्य छ। त्यसभन्दा पहिला राजा रानीको राज्य थियो, तर ती पनि पतित थिए। ती पतित राजाहरूको पासमा मन्दिर पनि हुन्छ। निर्विकारी देवताहरूको पूजा गर्थे। जान्दछन् ती देवताहरू यहाँ थिए र गएका हुन्। अहिले उनको राज्य छैन। बाबाले आत्माहरूलाई पावन बनाउनुहुन्छ र तिमी देवी देवता शरीरवाला थियौ, यो पनि याद दिलाउनुहुन्छ। बाबाले आत्मालाई पावन बनाउनुहुन्छ र तिमी देवी देवता शरीरवाला थियौ, यो पनि याद दिलाउनुहुन्छ। तिम्रा आत्मा र शरीर दुवै पवित्र थिए। सतयुगमा आत्मा र शरीर दुवै पवित्र थिए। अब फेरि बाबा आएर पतितबाट पावन बनाउनुहुन्छ। त्यसैले नै तिमी यहाँ आएका हौ। बाबाले आदेश दिनुहुन्छ, प्यारा बच्चाहरू, काम महाशत्रु हो। यसले तिमीलाई आदि मध्य अन्त्य दुःख दिन्छ। अब तिमी गृहस्थ व्यवहारमा रहेर पावन बन्नु छ। यस्तो होइन, देवी देवताहरूले आपसमा प्यार गर्दैनन्, तर त्यहाँ विकारी दृष्टि हुँदैन, निर्विकारी भएर रहन्छन्। बाबा पनि भन्नुहुन्छ, घर गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बन। आफ्नो भविष्य यस्तो बनाउनु छ मानौ तिमी पवित्र जोडी थियौ। हरेक आत्मा भिन्न भिन्न नाम रूप लिएर पाठ खेल्दै आउँछ। तिमी अहिले तिम्रो यो अन्तिम पाठ हो। बाबा बताउँदै हुनुहुन्छ, यो अहिले हाम्रो अन्तिम पाठ हो, अन्तिम जन्म हो। पवित्रताको लागि धेरै अल्मलिन्छन्। के गर्ने, कसरी कम्पेनियन यानि कि साथी भएर रहने। कम्पेनियनको अर्थ के हो? बेलायतमा बुढो भएपछि फेरि कम्पेनियन राख्नको लागि विवाह गर्छन्, सम्हाल्नको लागि। यस्ता धेरै छन्, धेरै हुन्छन् जो ब्रह्मचारी भएर रहन मन पराउँछन्। सन्यासीहरूको त कुरा बेग्लै छ। गृहस्थमा रहनेहरू पनि धेरै हुन्छन् जसले विवाह गर्न मन पराउँदैनन्। सन्यासीहरूको त कुरा बेग्लै छ र घर गृहस्थमा बसेर पनि कतिले विवाह गरेका छैनन्।
विवाह गर्न मन पराउँदैनन्। विवाह गर्नु फेरि बालबच्चा आदि सम्हाल्नु, यस्तो जाल नै किन फैलाउने जसमा स्वयं नै फसिन्छ। यस्ता यहाँ पनि आउँछन्। ब्रह्मचारी रहेको 40 वर्ष भइसक्यो, अब के विवाह गर्ने? स्वतन्त्र रहन मन पराउँछन्। त्यसैले बाबा तिनलाई देखेर खुसी हुनुहुन्छ। ती त छन् नै बन्धनमुक्त, बाँकी रह्यो शरीरको बन्धन। बाबा भन्दै हुनुहुन्छ शरीरको बन्धन, त्यसमा देहसहित सबैलाई भुल्नु छ, केवल एक बाबालाई याद गर्नु छ। आफ्नो शरीरलाई पनि भुल्नु छ र एक बाबालाई याद गर्नु छ। कुनै पनि देहधारी क्राइस्ट आदिलाई याद गर्नु छैन। निराकार शिव त देहधारी हुनुहुन्छ। उहाँको नाम के होला? बाबाको नाम शिव।
सदाशिव।
उहाँको नाम शिव हो। शिवका मन्दिर पनि छन्। आत्मालाई 84 जन्मको पाठ मिलेको छ। यो हो अविनाशी ड्रामा। यसमा केही पनि परिवर्तन हुन सक्दैन। तिमीलाई थाहा छ, सुरु सुरुमा जुन हाम्रो धर्म कर्म श्रेष्ठ थियो त्यो अहिले भ्रष्ट बनेको छ। यस्तो होइन, देवता धेरै नै खत्तम भएको छ। देवता धर्म धेरै नै खत्तम भएको छ। गायन पनि गर्छन्, देवताहरू सर्वगुण सम्पन्न थिए। लक्ष्मी नारायण दुवै पवित्र थिए। पवित्र प्रवृत्ति मार्ग थियो। अहिले अपवित्र प्रवृत्ति मार्ग छ। 84 जन्ममा भिन्न भिन्न नाम रूप परिवर्तन हुँदै आएका हौ। बाबाले बताउनु भएको छ, प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मलाई जान्दैनौ। मैले तिमीलाई 84 जन्मको कहानी सुनाउँछु। हामीले आफ्नो जन्मलाई पनि जानेका थिएनौँ र बाबा स्वयं आएर हाम्रो जन्मको कहानी बाबाले बताउँदै हुनुहुन्छ। त्यसैले अवश्य पहिलो जन्मदेखि नै सम्झाउनु पर्छ। बच्चाहरूलाई सुरुवातदेखिबाट नै बाबाले सम्झाउनुहुन्छ। तिमी पवित्र थियौ, अहिले विकारी बनेका छौ। त्यसैले देवताहरूको अगाडि गएर शिर झुकाउँछौ। क्रिस्चियनले क्राइस्टको अगाडि, बौद्धिस्टले बुद्धको अगाडि, सिखले गुरु नानकको दरबारको अगाडि गएर शिर झुकाउँछन्। यसबाट थाहा हुन्छ यो कुन पन्थको हो। तिम्रो लागि त भनिदिन्छन् यो हो, के भनिदिन्छन् हामीलाई? हिन्दू हो। आदि सनातन देवी देवता धर्म कहाँ गयो यो कसैलाई थाहा छैन। हामीले देवी देवतालाई मान्छौँ भनेर यहाँ आएर भित्र आएर हेरेपछि अनि के भनिदिन्छन्, यो पनि हिन्दूको पाटो रहेछ भनिदिन्छन्। बाबा भन्दै हुनुहुन्छ आदि सनातन देवी देवता धर्म कहाँ गयो यो कसैलाई थाहा छैन। प्राय लोप भइसक्यो, लोप भएको छ। यहाँ चित्र त अथाह बनेका छन्। मनुष्यहरूका पनि अनेक मत छन्। शिवका पनि अनेक नाम राखिदिएका छन्। शिव बाबाको पनि कर्तव्यवाचक नाम अनेक राखिदिएका छन्। वास्तवमा उहाँको नाम एक शिव नै हो। यस्तो पनि होइन उहाँले पुनर्जन्म लिनुभयो अनि नाम परिवर्तन हुँदै गयो। बाबाले पुनर्जन्म लिनुहुन्छ, बाबाको त जन्म पनि हुँदैन। होइन, मनुष्यहरूका अनेक मत छन्, त्यसैले अनेक नाम राख्छन्। श्रीनाथ द्वारेमा गयौ भने त्यहाँ पनि तिनै लक्ष्मी नारायण नै बसेका छन्। जगन्नाथको मन्दिरमा पनि मूर्ति उही नै हो। नाम भिन्न भिन्न राखेका छन्। तिमी सूर्यवंशी भएको बेला पूजा आदि गर्दैन्थ्यौ। तिमीले सारा विश्वमा राज्य गर्थ्यौ, सुखी थियौ। श्रीमतमा श्रेष्ठ राज्य स्थापना गरेका थियौ। त्यसैलाई भनिन्छ सुखधाम। अरू कसैले यस्तो भन्न सक्दैन। हामीलाई बाबाले पढाउनुहुन्छ। अरू कसैले भन्न सक्छ? कुनै सत्सङ्गमा हामीलाई बाबाले यस्तो पढाउनुहुन्छ जुन पढाइ पढेर हामी अब सत्ययुगमा जाँदैछौँ। यस्तो पढाइ अन्त कतै हुँदैन। मनुष्यबाट देवता बनाउनुहुन्छ, निशानी पनि छ। अवश्य उनीहरूकै राज्य थियो, त्यहाँ किल्ला आदि हुँदैन। किल्ला आदि बनाउँछन् सुरक्षाको लागि। यी देवी देवताहरूको राज्यमा किल्ला आदि थिएन। आक्रमण गर्ने अरू कोही हुँदैनन् सुरक्षाको लागि। अहिले त के गर्नुपर्छ? सुरक्षाको घेराउ राख्नुपर्छ। सत्ययुगमा त त्यस्तो कुनै पनि हुँदैन। त्यस्तो किल्ला आदि बनाउँछन् सुरक्षाको लागि। यी देवी देवताहरूको राज्यमा किल्ला आदि थिएन, आक्रमण गर्ने अरू कोही हुँदैनन्। अहिले तिमीलाई थाहा छ, हामी उही देवी देवता धर्ममा परिवर्तन यानि कि ट्रान्सफर भइरहेका छौँ। त्यसको लागि तिमीले राजयोगको पढाइ पढिरहेका छौ। राजै पाउनु छ। भगवानुवाच, मैले तिमीलाई राजाहरूको राजा बनाउँछु। अहिले त कुनै राजा रानी छैनन्। अहिले छन् त राजा रानी? छैनन्। कति लडाइँ झगडा भइरहन्छ। यो हो कलियुग, आइरन एजेड। तिमी गोल्डन एजमा थियौ, अहिले फेरि पुरुषोत्तम सङ्गम युगमा खडा छौ। बाबा तिमीलाई पहिलो नम्बरमा लैजान आउनुभएको छ। सबैको कल्याण गर्नुहुन्छ। तिमीलाई थाहा छ हाम्रो पनि कल्याण हुन्छ। सुरु सुरुमा हामी अवश्य सत्ययुगमा आउँछौँ। बाँकी जुन जुन धर्म छन् ती सबै शान्तिधाममा जान्छन्। बाबा भन्नुहुन्छ सबैलाई पवित्र पनि बन्नु छ। तिमी हौ नै पवित्र देशका निवासी, जसलाई निर्वाणधाम भनिन्छ। बाणीभन्दा पर केवल अशरीरी आत्माहरू रहन्छन्। बाबा भन्दै हुनुहुन्छ निर्वाणधाममा बाणीभन्दा पर केवल यो शरीर जान्छ, केवल बाबा भन्दै हुनुहुन्छ यो अशरीरी आत्मा मात्रै रहन्छ। बाबाले तिमीलाई अब बाणीभन्दा पर लैजानुहुन्छ। यस्तो त कसैले भन्न सक्दैन, मैले तिमीलाई निर्वाणधाम शान्तिधाममा लैजाँदैछु। उनीहरूले त भन्छन् हामी ब्रह्ममा लीन हुनेछौँ। साधु सन्तहरूले तपस्या गरेका छन्, उनीहरूले के भन्छन्? हामी चाहिँ ब्रह्ममा लीन हुने, ज्योति ज्योतमा लीन हुने भन्छन्। यस्तो त हुन सक्दैन। तिमी बच्चाहरूलाई थाहा छ अहिले यो दुनियाँ तमो प्रधान छ, यसमा तिमीलाई स्वाद आउने छैन। बाबा भन्दै हुनुहुन्छ हामी बच्चाहरूलाई अहिले यो दुनियाँ तमो प्रधान बनेको छ, हामीलाई स्वाद आउँछ यसमा? आउँदैन। त्यसैले नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश गर्नका लागि भगवानलाई यहाँ आउनुपर्छ। शिव जयन्ती पनि यहाँ मनाउँछन्। त्यसैले आएर के गर्नुहुन्छ? कसैले बताओस्। जयन्ती मनाउँछन् भने अवश्य आउनुहुन्छ नि। रथमा विराजमान हुनुहुन्छ। उनीहरूले फेरि घोडा गाडीको रथ देखाइएका छन्। बाबा बसेर बताउनुहुन्छ म कुन रथमा चढ्छु। बच्चाहरूलाई बताउँछु यो ज्ञान फेरि प्राय लोप हुन्छ। यिनको 84 जन्मको अन्त्यमा बाबा आउनुपर्छ। यो ज्ञान कसैले दिन सक्दैन। ज्ञान हो दिन, भक्ति हो रात। यो ज्ञान अरू कसैले दिन सक्दैन। त्यही भएर बाबा स्वयं आउनुहुन्छ यो ज्ञान दिनको लागि। बाबा भन्दै हुनुहुन्छ भक्ति गर्नु माना, भक्ति हो रात, ज्ञान हो दिन। तल उत्रिँदै जान्छन्। भक्तिको कति आडम्बर छ, कति कुम्भको मेला फलाना मेला लागिरहन्छन्। अहिले तिमी पवित्र बनेर नयाँ दुनियाँमा जानु छ। यो अरू कसैले भन्न सक्दैन। बाबाले नै बताउनुहुन्छ अहिले सङ्गमयुग हो। तिमीलाई पढाइ पनि उही मिल्छ जुन कल्प पहिला मिलेको थियो। मनुष्यबाट देवता बनेका थियौ। गायन पनि छ, मनुष्यबाट देवता बने। अवश्य बाबाले नै बनाउनुहुन्छ। तिमीलाई थाहा छ हामी पवित्र गृहस्थ धर्मका थियौँ।
अब बाबा आएर पवित्र प्रवृत्ति मार्गको बनाउनुहुन्छ। तिमीले धेरै उच्च पद पाउँछौ। उच्च भन्दा उच्च बाबाले कति उच्च बनाउनुहुन्छ। बाबाको छ श्री श्री अर्थात् श्रेष्ठ भन्दा श्रेष्ठ मत। हामी श्रेष्ठ बन्छौँ। श्री श्रीको अर्थ कसैलाई थाहा छैन। एक शिव बाबाको नै यो टाइटल हो। तर उनीहरूले फेरि आफैलाई श्री श्री भनिदिन्छन्। माला जप्छन्। माला हुन्छ 108 को। उनीहरूले 16,108 को बनाएका छन्। त्यसमा 8 त आउनु नै छ, आउनु नै छन्, आउने नै छन् भन्नुहुन्छ बाबाले। 4 जोडी र 1 बाबा, 8 रत्न र नवौं हुँ म। 8 रत्न नवौंमा बाबा भन्दै हुनुहुन्छ, नवौं हुनुहुन्छ बाबा। उनीहरूलाई रत्न भनिन्छ। उनीहरूलाई यस्तो बनाउनेवाला हुनुहुन्छ बाबा। तिमी बाबाद्वारा पारस बुद्धि बन्छौ। रङ्गुनमा एउटा तलाउ छ भन्छन्, त्यसमा स्नान गर्नाले परी बनिन्छ। वास्तवमा यो हो ज्ञान स्नान, जसबाट तिमी देवता बन्छौ। वास्तविक तलाउ त यो रहेछ, ज्ञानको तलाउ। बाबाले जुन अहिले आएर जुन ज्ञान दिनुभएको छ, यसमा स्नान गर्नाले हामी परी यानि कि देवी देवता जस्तो बन्दो रहेछौँ, जसबाट तिमी देवता बन्छौ। बाँकी ती सबै भक्ति मार्गका कुरा हुन्। पानीमा स्नान गर्नाले परी बनिन्छ, यस्तो कुरा त कहिल्यै पनि हुन सक्दैन। त्यो ठाउँमा गएर कतिले स्नान गरिसके तर बनेका छन्? बनेका छैनन्। यो त असम्भव छ। बाबा भन्दै हुनुहुन्छ जुन ज्ञान स्नानले रहेछ, यो पानीको स्नानले त होइन भन्नुहुन्छ बाबाले। यस्तो कुरा त कहिल्यै पनि हुन सक्दैन। यो सबै हो भक्ति मार्ग। के के कुरा बनाएका छन्, केही पनि बुझ्दैनन्। अहिले तिमीले बुझ्छौ। तिम्रो यादगार दिलवाडा, गुरुशिखर आदि खडा छन्। बाबा धेरै उच्च रहनुहुन्छ नि। तिमीलाई थाहा छ बाबा र हामी आत्माहरू जहाँ रहन्छौँ त्यो हो मूल वतन। सूक्ष्म वतन त केवल साक्षात्कारको मात्रै हो, यो कुनै दुनियाँ होइन। बाबा भन्दै हुनुहुन्छ मूल वतन, यो सूक्ष्म वतन त साक्षात्कार गराउनको लागि मात्रै हो, यो कुनै दुनियाँ त होइन। सूक्ष्म वतन वा मूल वतनको लागि यो भन्न सकिँदैन। विश्वको इतिहास दोहोरिन्छ। विश्व त एउटै छ भन्ने गर्छन्, यस विश्वको इतिहास दोहोरिन्छ। मनुष्यहरूले भन्छन् विश्वमा शान्ति होस्, आत्माको स्वधर्म नै शान्ति हो भन्ने कुरा जान्दैनन्। विश्वमा शान्ति होस् भनेर शान्ति सम्मेलन अनेक कार्यक्रमहरू गरेका छन्, तर आत्माको स्वधर्म नै शान्ति हो, आफूभित्र नै शान्ति छ भन्ने छैन, अनि बाहिर बाहिर खोजेका छन्। बाँकी जङ्गलमा कहाँ शान्ति मिल्न सक्छ र? तिमी बच्चाहरूलाई सुख र अरू सबैलाई शान्ति मिल्छ। बाबा भन्दै हुनुहुन्छ हामी बच्चाहरूलाई सुख र अरू सबैलाई शान्ति मिल्नेछ। जति पनि आउँछन् पहिला शान्तिधाममा गएर सुखधाममा आउँछन्। कतिले भन्छन् हामीले ज्ञान लिँदैनौँ र पछि आउँछौँ, त्यसैले बाँकी समय मुक्तिधाममा रहनेछौँ। यो त राम्रो हो, धेरै समय मुक्तिधाममा रहन्छौ। यहाँ केवल एक दुई जन्म पद पाउनेछौ। यो त के भयो र? जसरी लामखुट्टे निस्कन्छ अनि मर्छ। परमधाममा धेरै धेरै बस्छन् उनीहरू र उनीहरूले जम्मा एक दुई जन्म मात्रै लिन्छन्। बाबाले भन्नुहुन्छ त्यस्तो त के भयो र, लामखुट्टे पनि जन्मन्छ मर्छ, त्यस्तै बराबरको भयो भन्नुहुन्छ। त्यसैले एक जन्ममा यहाँ के सुख मिल्छ र? त्यो त केही कामको भएन, मानव पाठ नै छैन। तिम्रो पाठ त धेरै उच्च छ, तिम्रो जस्तो सुख अरू कसैले देख्न सक्दैन। त्यसैले पुरुषार्थ गर्नुपर्छ, गरी पनि रहन्छन्। कल्प पहिला पनि तिमीले पुरुषार्थ गरेका थियौ, आफ्नो पुरुषार्थ अनुसार प्रारब्ध पाएका हौ। पुरुषार्थ बिना त प्रारब्ध पाउन सकिँदैन। बाबा भन्दै हुनुहुन्छ पुरुषार्थ गर्नु छ, पुरुषार्थ बिना त हामीले फेरि प्राप्ति गर्न सक्दैनौँ, प्रारब्ध पाउन सक्दैनौँ। पुरुषार्थ अवश्य गर्नुपर्छ। बाबा भन्नुहुन्छ ड्रामा यस्तो पनि बनेको छ, तिम्रो पनि पुरुषार्थ चल्नेछ, यसरी त चल्न सक्दैन। तिमीले पुरुषार्थ त अवश्य गर्नु छ, पुरुषार्थ बिना कहाँ के हुन्छ र? बाबा भन्दै हुनुहुन्छ खोकी यस्तै कहाँ ठिक हुन्छ र, औषधि लिने पुरुषार्थ गर्नुपर्छ। बाबाले बताउँदै हुनुहुन्छ खोकी लागेको छ भने ठिक त्यसै ठिक त कहाँ हुन्छ र, औषधि त लिनुपर्छ नि। ठिक गर्नको लागि के गर्नु छ? औषधि लिनु छ। बाबाले औषधि नखाऊ ठिक हुन्छ भन्नुहुन्छ र औषधि पनि फ्रुट सम्झेर ल्याऊ। अहिलेको यो कलियुगमा जे खाए पनि के छ, हामीले विषै खाएका छ, मन्द रूपमा हामीले विष खाएका छौँ, रोग व्याधि पनि आउँछ। बाबाको याद पनि गर र खोकी लागेको छ भने पनि औषधि ल्याऊ। यो पुरुषार्थ गर्नु छ, पुरुषार्थ बिना त केही हुनेवाला छैन। कोही कोहीले यत्तिकै पनि जे ड्रामामा होला भनी बस्छन्, ड्रामा छ भने होला ठिक होला भनेर बस्छन्। बाबाले भन्नुहुन्छ यस्तो गर्नु छैन, यस्तो उल्टो ज्ञान बुद्धिमा बसाउनु हुँदैन। ड्रामामा छ भने पाइएला भनेर बस्नु छैन, पुरुषार्थ त गर्नु छ। यसरी पनि मायाले विघ्न पार्छ, बच्चाहरूले पढाइ नै छोडिदिन्छन्। यसलाई भनिन्छ मायासँग हार। ड्रामामा छ भने, भाग्यमा छ भने पाइएला नि भनेर बस्छन्, अनि फेरि मायाको भार हुन्छ, अनि मायाले जित्छ। अनि मायासँग लडाइँ भएपछि मायाले जित्छ। पुरुषार्थ बिना त केही हुन सक्दैन। लडाइँ हो नि, ऊ पनि जबरजस्त छ। हामी बाबाको बच्चा बनिसकेपछि मायाले पनि के गर्छ? लडाइँ लड्न आउँछ र फेरि हामीले पुरुषार्थ गरेनौँ भने मायाले हार खुवाउँछ। बाबा भनिदिनुहुन्छ यो पनि लडाइँ हो नि, ऊ पनि जबरजस्त छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। नमस्ते बाबा, गुड मर्निङ बाबा, गुड मर्निङ। शुक्रिया बाबा, शुक्रिया, thanks बाबा, thanks. धारणाको लागि पहिलो नम्बरमा श्रेष्ठ राज्य स्थापना गर्नको लागि, श्रेष्ठ राज्य स्थापना गर्नको लागि श्रीमतमा चलेर बाबाको सहयोगी बन्नु छ। श्रीमतमा चलेर बाबाको सहयोगी बन्नु छ। जसरी देवताहरू निर्विकारी हुन्छन्, जसरी देवताहरू निर्विकारी हुन्छन्, त्यसै गरी गृहस्थमा रहेर निर्विकारी बन्नु छ। त्यसै गरी गृहस्थमा रहेर निर्विकारी बन्नु छ। पवित्र प्रवृत्ति बनाउनु छ। पवित्र प्रवृत्ति बनाउनु छ। बाबाले पहिलो नम्बरमा बताउनु भएको छ श्रेष्ठ राज्य स्थापना गर्नको लागि श्रीमतमा चलेर बाबाको सहयोगी बन्नु छ। जसरी देवताहरू निर्विकारी हुन्छन् त्यसैगरी गृहस्थमा रहेर निर्विकारी बन्नु छ, पवित्र प्रवृत्ति बनाउनु छ। आफू पनि घर गृहस्थमा रहेर के बन्नु छ? निर्विकारी बन्नु छ र पवित्र प्रवृत्ति बनाउनु छ। ड्रामा दोस्रो नम्बर, ड्रामाको पोइन्टलाई उल्टो रूपमा प्रयोग गर्नु छैन। उल्टो रूपमा प्रयोग गर्नु छैन। ड्रामा भनेर त्यसै बस्नु छैन। ड्रामा भनेर त्यसै बस्नु छैन। पढाइमा पुरा ध्यान दिनु छ। पढाइमा पुरा ध्यान दिनु छ। पुरुषार्थद्वारा आफ्नो प्रारब्ध श्रेष्ठ बनाउनु छ। पुरुषार्थद्वारा आफ्नो प्रारब्ध श्रेष्ठ बनाउनु छ। दोस्रो नम्बरमा ड्रामाको पोइन्टलाई उल्टो रूपबाट प्रयोग गर्नु छैन। ड्रामा भनेर त्यसै बस्नु छैन, पढाइमा पुरा ध्यान दिनु छ। ड्रामाको ज्ञान भनेर ड्रामामा जे छ त्यही पाइन्छ भनेर बस्नु छैन। बाबा भन्दै हुनुहुन्छ पुरुषार्थ त अवश्य गर्नु छ। पुरुषार्थद्वारा आफ्नो प्रारब्ध श्रेष्ठ बनाउनु छ। आजको वरदान, कमल पुष्पको सिम्बोल बुद्धिमा राखेर आफूलाई स्याम्पल सम्झने न्यारा र प्यारा भव। कमल पुष्पको सिम्बल बुद्धिमा राखेर आफूलाई स्याम्पल सम्झने न्यारा र प्यारा भव। कमल पुष्पको सिम्बोल बुद्धिमा राखेर आफूलाई स्याम्पल सम्झने न्यारा र प्यारा भव। विस्तार। प्रवृत्तिमा रहनेहरूको सिम्बल यानि कि प्रतीक हो कमल पुष्प। प्रवृत्तिमा रहनेहरूको सिम्बल यानि कि प्रतीक हो कमल पुष्प। त्यसैले कमल बन, त्यसैले कमल बन, व्यवहारमा ल्याऊ, व्यवहारमा ल्याऊ। यदि ल्याएनौ भने कमल बन्न सक्दैनौ। यदि ल्याएनौ भने कमल बन्न सक्दैनौ। त्यसैले कमल पुष्पको सिम्बल बुद्धिमा राखेर, त्यसैले कमल पुष्पको सिम्बल बुद्धिमा राखेर स्वयंलाई स्याम्पल यानि कि नमुना सम्झेर चल। स्वयंलाई स्याम्पल यानि कि नमुना सम्झेर चल। सेवा गर्दा न्यारा प्यारा बन।
सेवा गर्दा न्यारा प्यारा बन। केवल प्यारा बन्नु छैन, केवल प्यारा बन्नु छैन, न्यारा बनेर प्यारा बन्नु छ। न्यारा बनेर प्यारा बन्नु छ। किनकि प्यार कहिलेकाहीँ लगावको रूपमा परिवर्तन हुन्छ। किनकि प्यार कहिलेकाहीँ लगावको रूपमा परिवर्तन हुन्छ। त्यसैले कुनै पनि सेवा गर्दा न्यारा र प्यारा बन। त्यसैले कुनै पनि सेवा गर्दा न्यारा र प्यारा बन। विस्तार फेरि एकपटक। प्रवृत्तिमा रहनेहरूको सिम्बल यानि कि प्रतीक हो कमल पुष्प। बाबाले प्रवृत्ति मार्गवालालाई, घर गृहस्थमा रहनेवालालाई के भन्नुहुन्छ बाबाले? कमल फुल समान बन भन्नुहुन्छ। त्यसैले कमल बन, व्यवहारमा ल्याऊ, यदि ल्याएनौ भने कमल बन्न सक्दैनौ। त्यसैले कमल पुष्पको सिम्बल बुद्धिमा राखेर स्वयंलाई स्याम्पल यानि कि नमुना सम्झेर चल। सेवा गर्दा न्यारा प्यारा बन। हामीले जति पनि सेवा गर्छौँ, सेवा गर्दा के बन्नु छ? न्यारा र प्यारा बन्नु छ। बाबा भन्दै हुनुहुन्छ केवल प्यारा बन्नु छैन, केवल प्यारो मात्रै बन्नु छैन, न्यारा बनेर प्यारा बन्नु छ। किनकि प्यारा कहिलेकाहीँ लगावको रूपमा परिवर्तन हुन जान्छ। त्यसैले कुनै पनि सेवा गर्दा बाबा भन्दै हुनुहुन्छ न्यारा र प्यारा बन। स्लोगन।
अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। स्लोगन: स्नेहको छत्र छाया भित्र माया आउन सक्दैन। स्लोगनमा स्नेहको छत्र छाया भित्र माया आउन सक्दैन। हामी स्नेहको छत्र छायामा छैनौँ भने फेरि माया प्रवेश गर्छ र मायासँग हामी फेरि कुस्ती गर्नुपर्ने हुन्छ। हामीले मायासँग हार खानु छ? छैन। हामी बाबाको बच्चा बनेर अब मायासँग हार खानु छैन। बाबा भन्दै हुनुहुन्छ स्नेहको छत्र छायाभित्र माया आउन सक्दैन। सार, मिठे बच्चे, यहाँ तिमी परिवर्तन हुनको लागि आएका हौ। तिमीले आसुरी अवगुणलाई परिवर्तन गरेर दैवी गुण धारण गर्नु छ। यो देवता बन्ने पढाइ हो। प्रश्न, तिमी बच्चाहरूले कुन चाहिँ पढाइ बाबाद्वारा नै पढ्छौ, अरू कसैले पढाउन सक्दैन? उत्तरमा, मनुष्यबाट देवता बन्ने पढाइ, अपवित्रबाट पवित्र बनेर नयाँ दुनियाँमा जाने पढाइ एक बाबा बाहेक अरू कसैले पढाउन सक्दैन। बाबाले नै सहज ज्ञान र राजयोगको पढाइद्वारा पवित्र प्रवृत्ति मार्ग स्थापना गर्नुहुन्छ। अव्यक्त इसारा आज कतिौँ नम्बर हो? आज 22औं नम्बर। 23, 24 तारिकमा हाम्रो मम्मा स्मृति दिवस, 22औं नम्बर। अभी हर कर्म खुशियों में नाचते गाते हुए करो। जैसे स्थूल डांस में सारे शरीर को ड्रिल हो जाती है, भिन्न भिन्न पोज से डांस करते करते हैं, ऐसे खुशी के डांस में भिन्न भिन्न कर्मों के पोज करो। कभी हाथ से कोई कर्म करते, कभी पाँव से, तो यह कर्म नहीं करते हो, लेकिन भिन्न भिन्न डांस के पोज करते करते हो तो कर्मयोगी बनना अर्थात भिन्न भिन्न प्रकार की खुशियों में नाच्ना। बाबा भन्दै हुनुहुन्छ तिमीले हर कर्म हातले गर्छौ, त्यो कर्म गरेको बेला तिमी खुसी खुसीले गर्नु छ, नाच्दै गर भन्नुहुन्छ बाबाले। हर कर्म खुसीले गर्नु, स्थूल रूपमा ननाचे पनि के गर्नु छ, हाम्रो मनभित्रबाट नाच्नु छ। हामीले यो अभ्यास गर्नेछौँ। ओम शान्ति। हाजिर सुनौ।